विशेष गरी धेरैजनाको जिज्ञासा के छ भने पैसा कसरी कमाउने र कमाएको पैसालाई कसरी बचत गर्ने। अब यस्ता सूत्रहरू छन् जुन सूत्रबाट तपाईले पैसा कमाउन सक्नुहुन्छ र त्यही सूत्र प्रयोग गरेर त्यो पैसा चाहिँ बचत हुन्न। फेरि एउटा सिस्टमले घरमा पैसा भित्रिन्छ भने अर्को सिस्टमले चाहिँ त्यो घरमा पैसा बचत हुन्छ है। यो दुईवटा सिस्टम हुन्छ जहिले पनि। पैसा कमाउनु र बचत गर्नु यो दुईटा फरक फरक हो। अब यसलाई म सूत्रको हिसाबले पनि बताइदिन्छु र वास्तुको हिसाबले पनि बुझाइदिन्छु है। अब मेन कुरो चाहिँ एउटा घरमा एउटा यस्तो दिशा हुन्छ जुन दिशाबाट पैसा भित्रिन्छ, जुन दिशाको प्रयोग गर्दाखेरि डिरेक्सनबाट पैसा भित्रिन्छ। तर त्यो पैसा भित्रेर मात्र भएन, यदि तपाईँले त्यसको म्यानेजमेन्ट सही डिरेक्सनमा गर्न सक्नु भएन, त्यसको प्लेसमेन्ट सही डिरेक्सनमा गर्न सक्नु भएन भने फेरि त्यो पैसा अर्को ठाउँबाट चाहिँ लिकेज भएर जान्छ। हजुरहरूले देख्नुभयो होला कुनै बिजनेसम्यानको घरमा होस् चाहे जागिरेको घरमा पैसा चाहिँ लाखौँ करोडौँ भित्रिराखेको छ, तर उनीहरूको समस्या के छ त पैसा बचत हुँदैन। अब म सिम्पली दुई तिनवटा कुराहरू बताइदिन्छु जुन बताउने विधिबाट चाहिँ हजुरहरूको घरमा पैसा पनि भित्राउन सक्नुहुन्छ र प्लस त्यसलाई राम्रोसँग स्थिर गराएर फिक्स गराएर राख्न पनि सक्नुहुन्छ है। अब पैसा आउने डिरेक्सन भनेको चाहिँ पूर्व उत्तर यानि कि ईशान कोणमा तपाईँले केही रेमेडी गर्नुभयो भने पैसा आउँछ। जस्तै त्यहाँ सानो तामाको भाँडोमा जल राख्नुभयो र त्यो जललाई दैनिक रूपले घरमा छर्किनु भयो भने नि घरको पोजिटिभ इनर्जी हुन्छ र घरमा पैसा भित्रिन्छ। पूर्व र उत्तर डिरेक्सनमा हजुरले रातो रङको प्रयोग गर्नु भएन, यदि निलो रङको र सेतो रङको प्रयोग गर्नु भएन भने घरमा पैसा भित्रिन्छ, यानि कि तपाईँहरूको काम बन्छ भनौँ न होइन, काम बन्छ। काम बनेपछि त उसै पनि पैसा आइहाल्यो। र पूर्व उत्तर डिरेक्सन चाहिँ तपाईँले गार्बेज नबनाउनुहोस्, त्यसलाई चाहिँ सकेको सफा राख्नु होला, अत्यन्तै सफा राख्नुहोस्, निट एन्ड क्लिन। जति त्यो ठाउँ डिरेक्सन ईशान कोण निट एन्ड क्लिन हुन्छ त्यति नै तपाईँको घरमा पैसा भित्रिन्छ। अब पैसा त भित्रियो तर टिक्दैन, कसैलाई औषधि उपचारमा खर्च हुन्छ, कसैलाई के कसैलाई के, अनेक थरी खर्च भएर जान्छ। अब त आएको पैसालाई टिकाउने कसरी त होइन। अब पैसाको हेभी एमाउन्ट पैसा दसौँ हजार बिसौँ हजार पैसालाई हजुरले या अलि बल्क एमाउन्टको पैसालाई चाहिँ हजुरले नैऋत्य कोण यानि कि दक्षिण पश्चिम कर्नरमा फिक्स गर्नुहोस्, त्यहाँ राख्नुहोस्, कुनै सुनसँग राख्नु होला। त्यो ठाउँमा राखेको पैसा चाहिँ एकदम बढी बचत भएर बस्छ। र हजुरले यदि थोरै थोरै खर्च गर्नुपर्ने हुन्छ, जस्तो अब घरको रनिङ कस्टहरू हुन्छन्, डेली रनिङ कस्ट, त्यो पैसा चाहिँ फेरि पूर्व उत्तर कर्नरमा राख्नु पर्यो। पूर्व उत्तर कर्नरमा राखेको पैसाले घर चलाउने, ठुलो एमाउन्टको पैसा दक्षिण पश्चिममा राखेर त्यसलाई चाहिँ ब्याङ्कमा सिफ्ट गर्ने। यसो गर्नुभयो भने पैसा बचत रहन्छ। दक्षिण पश्चिम डिरेक्सनलाई।